ल hello and everyone, welcome to day 5। अब तेल नभएर तेल हालिदिरहेछौँ। एकैछिन, कति 5 लिटर हो। ल तेल नभएर तेल हालिदिरहेछौँ। बिस्तारै बिस्तारै। ल डे 5 मा एकजना हाम्रो साथी सागर ब्रो पनि जोइन हुनुभएको छ। अनि दुईजना यहाँ दुईजना पनि चाहिँ जोइन भएको, एकजना स्कुटरमा छ, एकजनाको स्क्राम्बलर नै छ, अनि मेरो पनि स्क्राम्बलर नै चाहिँ। मिरर लोमाङथाङको बाटोमा हल्लिएर झरेको छ, यसलाई पनि फिट गर्ने हो। कति हो 5 लिटरको? ल बाई बाई मार्फा, अब सी you soon. अब कति सुन हुन्छ त्यो चाहिँ थाहा भएन, तर फेरि आउनु चाहिँ पर्छ। बिहानको मौसम पनि पुरै चिसो छ यहाँको, राति पानी परेको थियो, त्यही भएर सबै चिसो चिसो, बाटो पनि चिसो छ, पुरै बादलले बादल लागिरहेछ। 40को स्पिड मेन्टेन गर्नु भनेको छ। ए स्क्राम्बलर कस्तो योपालि दसैँमा आएको मुस्ताङ भ्यू नै हेर्न पाइएन, एउटा हिमाल पनि हेर्न पाइएन। अस्तिको पालि अझ कस्तो सेतो सेतो हिमालहरू हेर्न पाएको थियो वैशाखमा, योपालि त इल्ले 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 हिमाल इल्ले हिमाल इल्ले हिमालै हेर्न पाएन, बादल बादल मात्रै हेर्न पायो योपालि त। तर हिमालमा माथि लोमङथाङ पुगेर चाहिँ हेर्न पाइयो, हिजोको डे 4 को भ्लगमा होला, माथि एकछिन भए पनि हेर्न चाहिँ पाइयो। भ्यूहरू चाहिँ कस्तो राम्रो क्या, बादलले बादल, हिमाल नभए पनि। What a view guys. यस हिमाल त अस्ति आउँदाखेरि हेर्न पाइयो, योपालि आउँदाखेरि त्यस्तो बादलवाला भ्यू हेर्न पाइयो। 2 times 2 different experience. तर स्टिल त्यो हिमाल नदेख्नुको अलिकति मनमा दुःख छ, मनमा दुःख छ। ल कस्तो दामी जङ्गल भाइब्स आइरहेको छ, जङ्गल भाइब्स दामी सिन छ है। यता जङ्गल यता जङ्गल, बिचमा बाटो, यता पहाडवाला जङ्गल, यता भिरवाला जङ्गल। ए हो, यस्तो बाटोमा पछाडि एकजना हुनुपर्ने क्या, यसरी अङ्गाला मारिरहेको। उता त पानी बग्दै आइरहेछ, यता बग्दै गइरहेछ। ओ दरिया नहीं जाना उसके पार, आया राजा मेरा, आया राजा मेरा। देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो। देउरालीमा बतास चल्यो। कोखे ठाटी गाउँ, कोखे ठाटी गाउँ रे।
यहाँबाट गयो भने नि तितिलेक चाहिँ पुग्छ होइन?
तितिलेक
पुग्छ। यहाँबाट गएर उता निस्किन मिल्छ, लेदे निस्किन मिल्छ यो बाटो पनि।
ए बाटो यही हो गाइस। ठाडो उकालो रहेछ, तर फर स्क्राम्बलर it's nothing. 3 गियरमा तानिरहेछ गाइस।
तिती लेक बन के तितली बन उडा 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 है कहीँ दूर। तिती लेक चाहिँ किन राखेको होला? त्यहाँनिर पातहरू तितो तितो पाउँछ कि, तितलीहरू धेरै त्यहाँ हुन्छ कि, किन राखेको कि त्यो तिती भिलेज, पहिला त्यो भिलेजको नाम तिती थियो, अनि त्यो भिलेजको भित्र त्यो लेक पर्ने भएर त्यही भएर त्यसलाई तिती लेक राखेको होला, हुनसक्छ। यस्तै होला। कस्तो कुहिरो लागेछ यहाँनिर गाइस। यता चाहिँ बाटो बनाएको छ, यता चाहिँ छैन। बजेट सिद्धो क्या बाटो बनाउँदा बनाउँदा, मेबी हुनसक्छ। अरे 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 पुरै ठाडै उकालो रहेछ। जङ्गलले जङ्गलको बिचमा आइसक्यौँ, न घर छ न बार छ न केही छ। अगाडि हिलो चाहिँ छ। बल्ल एउटा घर देखियो। ल घरमा कोही हुनुहुन्छ? हुनुहुन्छ भने एक कप चिया पकाएर राखिदिउँ, फर्किने बेला खाँदै जान्छु। कसैले आवाज, कसैले रिप्लाई नै दिएन। ल टिटी लेकमा हार्दिक स्वागत छ। यस्तो छ बाटो गाइस, बाइक मात्रै जान सक्छ, अरू केही पनि जान सक्छ, गाडीहरू त जाँदैन। यही त हो तिती लेक।
त यो घाँसै घाँस थियो, यो घाँस थियो। पछि यो फेरि यो घाँस फुटेर बिचको ढाक्यो, बिचको ढाकेर अनि विभिन्न ठाउँमा निस्कियो।
ए लेकहरू पहिला घाँस नै घाँस थियो,
हजुर, घाँसै घाँस थियो, बिचमा मात्र गोलो ताल थियो।
ए
यो बाटो त्यो मन्दिरमा पुग्छ,
यो बाटो स्वाट्टै वहाँ उतै निस्किन्छ।
त्यही भएर निस्किँदै हो। जान मिल्छ नि है?
मिल्छ मिल्छ।
हुन्छ बराई, ह्याप्पी दसैँ।
हजुर, happy Happy.
ल happy Dashain. This is Titi lake guys. Titi lake आइपुग्यो हामीहरू। यहाँ बस्ने ठाउँहरू पनि बनाइदिएको रहेछ मान्छेहरूलाई। यहाँनिर चाहिँ अलिकति राम्रो बाटो बनाइदिएको रहेछ ढुङ्गा छ्यापेर। यही हो guys Titi lake, Titi lake, Titi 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 lake, Titi lake, Titi lake guys. दामी छ, मेन्टेन गऱ्यो भने यहाँनिर टुरिस्टहरू आउँछ, तर कोही पनि आएको छैन। लेक छ। ऊ कस्तो हिँडेको यो, त्यो के हो यो, हाँस हो कि के हो, पुरा हिँडेर। यहाँ पुरा बादलले बादल माथि तल लेक। ल गाइस तिती लेक यही हो, घुमियो, फोटोसोटो खिच्यो, अब निस्किने। Okay let's go Titi lake, bye bye.
यहाँदेखि अब सिधै लेते निस्किने हामीहरू। यही हो Titilek. Bye bye Titilek. Have a safe journey. Thank you. Visit again. Thank you. Okay. यो बाटो नयाँ, यो बाटो चाहिँ भित्रको बाटो है गाइज। अघि त तितिलेकबाट, अब यहाँबाट सिधै लेते निस्किन्छ। ए एउटा गाउँ पनि आइयो। ए सानो चिटिक्क परेको बाटो रहेछ। देउरालीको चिसो चिसो हावाले उडाइलग्यो मेरो मोहनी मायाले। यहाँदेखि चाहिँ यो सेपरेट बाटो छुट्टिनुपर्छ। त्यो बाटो अर्को ठाउँ जान्छ, हामी जानै पर्ने यो बाटो सानो चिटिक्क परेको बाटो। यहाँ भित्रभित्र नै गाउँहरू रहेछ है। लगाए झुलुङ्गे पुल for the first time. Jhulunge Pul for the first time guys. डर लाग्यो। ए सक्सेस। एकछिन त डर पनि लाग्यो, तर सक्सेस भयो। ल सक्यो गाइज, सक्यो। पुल पार गरियो। अब पुल पार गरेपछि अब सिधै रूप्सेतिर जाउँ। यो भित्रभित्रको बाटो। ए जङ्गलै जङ्गलको बाटो रहेछ। ए झन्डैले चिप्लेको। ए ल मेन हाइवे पनि निस्क्यो, ठिक्क मेन हाइवे निस्केछ। ल अब मेन हाइवे निस्क्यो, अब सिधै रूप्से झर्नामा जाने, त्यहाँ बस्ने, फोटोसोटो खिच्ने। घाँसा 5 किलोमिटर रहेछ। कस्तो दामी यहाँदेखि हिमाल देखिन्थ्यो, बादलले सब छोपिदिएको छ। ए मेरो इन्जिन लाइट अफ भएछ त आफै, हिजोदेखि बलिरहेको थियो, आज त आफै अफ भएछ त। पानी वाटर रिभर क्रसिङ गर्ने बित्तिकै। Nice nice. पानी परेर बाटो सब यस्तै भएको छ, सब भन्नाले अलिअलि मात्रै यस्तो हिलो हिलो। त्यो तातो पानीदेखि यता घाँसा त्यो दाना बजारसम्म, ए रूप्सेसम्म नै भनौँ नि, रूप्सेसम्म यस्तै छ। थोर थोरै बाटो यस्तो छ, थोर थोरै बाटो पिच छ, लेदो लेदो भइसकेको छ। यहीँनिर होला अस्ति, यहीँनिर पुरै लेदो लेदो छ। अस्ति आएको यहीँनिर हो पहिरो, पुरै लेदो लेदो छ है, पुरै लेदो लेदो छ, चक्का पुरै डुबिरहेछ।
ऊ झर्ना कस्तो दामी झर्ना छ ऊ त। अनि यस्तो बाटोमा चलाएपछि त चेन ल्युब is must, चाहे त्यो 50 किलोमिटरमा होस् या 100 किलोमिटरमा होस् या 30 किलोमिटरमा होस्, चेन ल्युब is must. ल गाइज, रूप्से झर्ना पनि आइपुग्यो। रूप्से झर्ना। ल गाइज, बेनी आइपुग्यो। अब बेनीदेखि आज अर्को बाटो जाने। एक्सक्युज मी, यो बागलुङ हुँदै जाने बाटो कुन हो?
बागलुङ उता पोलबाट
होइन, हाइवे।
हाइवे त पारी बाटो हो कि बागलुङ जाने, त्यहाँबाट छिरेर पुल नछिरिकन त्यो दाहिने लाएर जानुपर्छ पारिबाट।
ए हस्, thank you, happy Dashain.
Same to.
Thank you. Kusma पनि थियो। ओके, कुस्मा पनि समाप्त भयो यहाँदेखि। बाई बाई कुस्मा। तर बन्जी जम्पी हान्नु पर्ने छ मलाई, एकचोटि त हानिसकेको छु कि, तै पनि फेरि हान्नु मन छ। We are in Pokhara guys. ल मैले रुम पाएको छु होटल ब्लू म्याग्नेटमा, अफोर्डेबल रहेछ रुम। हेरौँ। ल गाइज, चिया खाँदैछु पोखरामा। उहाँ मेरो बाइक वास भइरहेछ। दसैँको लागि सबको निधारमा टिका छ, मेरो निधार खाली छ। खै यहाँ ठुलो निधार भएको भाग्यमानी भन्छ, खै यहाँ निधारमा टिका छैन, कसरी भाग्यमानी भयो। यसरी उचाल्नुपर्छ बाइक हाम्रो। बाइक वास गरियो यहाँदेखि। ल पोखरा लेक साइडमा म छु अहिले। यो भ्यूहरू हेरिहालौँ। म मात्र एक्लै छु, अरू सबजना या त फ्यामिलीसँग आएको छ या त कपालहरू आएको छ, म मात्रै सोलो छु। तर मैले अब्जर्भ गरेको अनुसार होइन, प्रायः जसो इभेन राइडमा पनि अस्ति मुस्ताङ मार्फा मुक्तिनाथमा पनि ए सब या त कपाल थियो, कपाल प्रायः जसो धेरै कपाल नै थियो, अनि कोही कोही मात्रै थियो ग्रुपमा। अनि सोलो त मैले एकजना पनि देखिनँ होइन, सोलो त मैले देख्दै देखिनँ, या त ग्रुपमा थियो केटाहरूको या त केटाकेटीहरूको मिक्स ग्रुप थियो, अनि प्रायः जसो धेरै कपालहरू मात्रै थियो, या त बुढाबुढी थियो या गर्लफ्रेन्ड बोयफ्रेन्ड थियो। अनि म एक्लै थिएँ क्या सोलो राइड। मैले जहाँ पनि हेरेँ कहीँ पनि एउटा सोलो राइडवाला भेटाइनँ क्या। मैले त्यो हेर्न खोजेको, मैले कतिजनालाई सोधेँ पनि, दाइ एक्लै आउनुभयो ग्रुपमा आउनु, ए ग्रुपमा आएको ग्रुप आउँदैछ तिनीहरूलाई पर्खिँदैछु भन्ने क्या। त्यही भएर त्यो कस्तो त्यो फिल हुने क्या, मै मात्र एक्लै हो कि के हो, अब त्यो हुन्छ नि एउटा। तर त्यही ठिकै हो, सोलो राइड गर्नु पनि एउटा आफ्नो सोलको लागि, आफूलाई आफैलाई जान्नको लागि, आफैलाई आफ्नै ट्रु पोटेन्सियल थाहा पाउनको लागि solo ride is very important होइन। धेरै कुरा सिक्न पाइन्छ, मैले धेरै कुरा सिकेँ पनि। त्यो शान्त, त्यो यति हल्ला छ र पनि कस्तो पिस देखेको क्या। यो हेरौँ। ल अझै एउटा चिया लेक साइडमा, because चिया is love. कस्तो दामी भ्यू देखिरहेछ लेक साइड अनि चिया। ल it's getting dark over here. अब रुम जान्छु अनि बाइक राख्छु अनि हिँड्दै चाहिँ आउँछु। ए अनि आफ्नो कचराहरू आफै उठाएर लिएर जाऊँ, यहाँ नछोडौँ। ल गाइस, अब यो चाहिँ नाइट भ्यू हो पोखराको। ल यो पोखराको डिज्नील्यान्ड फन पार्क हो। यो लाइटिङहरू दामी इफेक्ट आइरहेछ। ओ ड्राइभिङ कार्ट खेलिरहेछ, मैले खेलेको त छैन, आजकल खेल्न पनि मन लाग्दैन। रोटेपिङहरू भयो, खेल्नु मजा आउँछ, तर यहाँनिर मजाले स्नुकर्सहरू सबै छ, यी गेमहरू सबै छ यहाँनिर। ए माथि रोटेपिङ, यहाँ आइसक्रिम बबल टीहरू खानुको लागि सबै छ। फेरि अब आइपुगेँ लेक साइड, चाहिँ रातिको भ्यू। यो चाहिँ अलि सुपर नाइट मोडमा हो, अलि धेरै क्लियर, अलि धेरै ब्राइट आइरहेछ, तर केही पनि छैन। यो ब्राइटनेस आइरहेछ सुपर नाइट मोडमा, दामीहरू छ यसको सुपर नाइट मोड। तर पुरै अघिसम्म अलिकति यो लो लाइट खालि आइरहेको थियो, अहिले चाहिँ यो सुपर नाइट मोडले चाहिँ राम्रो रिजल्ट ल्याउने रहेछ। पछाडि पनि हेरौँ, पछाडि नै राम्रो ल्याउने रहेछ, पुरै ग्रिनलाई ग्रिनरी देखाउने रहेछ। ओ रोटेपिङ तर राम्रो रहेछ। सब कपाल कपालहरू मात्र छ, म मात्रै हो single. Sad life, sad life. मान्छेले मलाई हेरिरहेछ के चाहिँ गर्दै गइरहेको होला भनेर। यो पछि अहिले चिन्दैन, पछि अनि चिने आएपछि पान खानु पर्ला जस्तो छ बनारसको। पान खाएर थुक्ने, फेरि कहाँ थुक्ने थाहा छैन। सोलो राइडको मजै यही हो क्या, आरामले आफ्नो जहाँ मन लाग्यो घुम्यो, गऱ्यो, बस्यो। यसो बियर सियर खानुपर्ने यार, यहाँ लेक साइडमा बसेर खाइदिउँ कि क्या हो। खानु पर्यो भने त फेरि त्यहाँ किराना पसलमा गएर किनेर ल्याएर यहाँ बसेर खानुपर्छ। अब यहीँको यहीँ किन्यो भने महँगो पर्छ होइन। अनि ए झन्डी मुकुट पहिला हामीहरू कति खेल्थ्यौँ। ल दुईजना भेटेको रहेछ मेरो भिडियो हेर्ने, अनि त्यही चिनेछ मलाई। अब मलाई नि चिन्ने भएछ मान्छेहरू अलिअलि त, मैले नचिने नि मान्छेले चाहिँ मलाई चिन्ने रहेछ, त्यही खुसी लाग्छ। अब थोर थोरै गर्दै धेरैले चिन्छ क्या, अनि त्यही भएर पनि म भिडियो हाल्छु। अब कति मेरो भिडियोले कतिलाई हेल्प पनि भइरहेको हुन्छ, कति ठाउँ जानको लागि आउनको लागि होइन, त्यही हो, सबैलाई हेल्प भइ पानी परिरहेछ। अगर मेरो भिडियोले कसैलाई हेल्प भइरहेछ भने त्यो राम्रो हो नि त। पानी परिरहेछ। म अब यता के पो भन्छ नि, लेक साइड घुमेर आएँ, एकछिन नाइट यताउति हेरेर आएँ। अनि त्यही हो, अब आज डे 5लाई त्यही मार्फादेखि तितिलेक रूप्से झर्ना हुँदै घुम्दै पोखरा आयो। अब आज अब सुत्छु, अनि भोलि बिहान उठेर फेरि जान्छु ब्याक टु काठमाडौँ। जिउहरू पुरा थाकेको छ। So I hope you enjoy the day 4। अनि अब day 5, A day 5, sorry, I hope you enjoy the day 5 and also the enjoy the all the video you have watched. Day 6 को त के भिडियो बनाउनु, काठमाडौँ फर्किँदैछु। सो यहीँसम्मको लागि हो। सो त्यही हो, यो मेरो मुस्ताङ टु कोर्ला बोर्डरको सिरिज यहीँ सकिन्छ, अनि काठमाडौँ टु मुस्ताङ सोलो राइडको सिरिज यहीँ सकिन्छ। अनि त्यही हो, अब भोलि ब्याक टु काठमाडौँ, त्यसपछि back to normal life, duty, काम साम।
Anyway, thank you for support. Like, share, subscribe, ride safe, stay safe, be happy and tata.